दशौं वर्षदेखि उद्योग वाणिज्य महासङ्घले एउटा स्तरीय अन्तर्राष्ट्रिय स्तरको एउटा हल बन्नु पर्यो भनिरहेको अवस्था थियो। तर त्यो हल बन्नुको सट्टामा हामीले धेरै ठाउँमा जग्गाहरू खोजेका थियो। धेरै ठाउँमा काठमाडौँमा एउटा सेन्ट्रल रूपमा एउटा प्रदर्शनी स्थलको हामीले माग गरेको अवस्था हो। तर चोभारमा जुन जग्गा छ त्यहाँको मोडेल बनिसकेका छ, तर त्यहाँ पर्याप्त बजेटको त्यहाँ छुट्याइएको अवस्था छैन। बाहिर देशहरूले विदेशमा गएर मेला महोत्सवमा भाग लिन जानु पर्यो भनेदेखि पनि स्वदेशी उत्पादकहरूलाई चाहिने खर्च जम्मै राज्यले बेहोरी दिइरहेको अवस्थामा नेपाली जुन निर्यातकर्ताहरू, नेपाली जो व्यवसायीहरू र यो उत्पादकहरू कुनै मेलामा जानु पर्यो भनेदेखि उहाँहरूलाई कुनै पनि प्रकारको सुविधा नदिइरहेको अवस्था छ। त्यसमा व्यवसायहरूबाट खालि यो चाहियो र कर चाहियो भन्ने मात्र भन्दाखेरि हिजोको दिनमा निर्यातकर्ताहरूलाई आयकर नलाग्ने व्यवस्था भएको थियो, उनीहरूले विदेशी मुद्रा आयात गर्थ्यो भन्ने कुरा भएको थियो। तर अहिले कमाएपछि त कर तिर्नुपर्छ नि भन्ने भावनाले अहिले उहाँहरूलाई करको दायरामा ल्याएको अवस्था छ। त्यसकारणले हामी निजी क्षेत्र सरकारलाई, राज्यलाई कर तिर्न तयार छौँ, काम गर्न सहयोग गर्न तयार छौँ, तर सरकारले पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेर सहयोगी भावना हुनु पर्यो भन्ने हाम्रो भावना हो।